भन्ने विश्वास हो तपाईँहरूलाई?
आफूले जे मतलब मनमा सोच हो त्यो माग्ने गर्छु, त्यसमा राम्रो होस्।
हजुर। तिहार, विशु तिहार भन्नुहुन्छ या पुरी? ल हेर्नुहोस्, आफन्तहरू, छरछिमेकीहरू सबै नातागोताहरू बोलाउनु हुँदो रहेछ उहाँहरूले।
हजुर।
जस्तो देवताहरू चाहिँ तपाईँहरू कुन कुन मान्नुहुन्छ?
फरक फरक हामी देवता, अहिले हाम्रो निजी देवता भन्ने त महाकाली र कलवा दुई देवता पुज्छौँ हामीले।
कलवा भनेको चाहिँ?
कालबाण भन्छन् त्यसलाई।
ल, हामी उहाँको ससुराली अथवा माइत घर जाँदैछौँ है त। यो बिन्ती भन्नाले कस्तो बिन्ती, के गर्नुपर्छ?
जल भन्छन् हाम्रो जल।
जल चढाउने अब ए माथि मन्दिरमा।
हजुर, जल चढाउने मन्दिरमा चाहिँ।
ए ल, दर्शक महानुभावहरू, अहिले दुम्लिङमा उहाँहरू यहाँ स्थानीयवासीहरूले आज विशु तिहार मनाउने तयारी गरिराख्नु भएको छ। यहाँ पुरी बेल्दै हुनुहुन्छ हाम्रो दिदी। दिदीको नाम?
द्रौपदी जवारी।
द्रौपदी जहार।
द्रौपदी जोहारी।
यता दाईको नाम?
कुन्दन सिंह जोहारी।
कुन्दन सिंह जोहारी।
हजुर।
ल, जोहार र जोहारीमा के फरक? एउटै हो?
जोहारी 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 हो।
जोहारी जोहारी। यो के गर्दै हुनुहुन्छ तपाईँले भन्नुहोस् त?
ए हामी अब देउतामा ध्वजा दिने काम गर्छौँ।
काम पूजा।
ए, देउता चाहिँ कस्तो थान हुन्छ कि?
ए थान उता छ, थानमा मन्दिरमा
मन्दिर हुन्छ, मन्दिर।
मन्दिर। हजुर, ध्वजा दिएर आउने।
गएर त्यहाँ ध्वजा दिएर आउनु। हजुर।
ए, यो वर्षेनी यो आजको दिन गर्नुहुन्छ ए वैशाख 1 गते?
तिहारमा गर्छ, उसो त म त्यो पूर्णिमाको दिनमा पनि गर्छु सर।
हजुर।
त्यो मन्दिरमा गएर ध्वजा दिएर अगरबत्ती जलाउने काम गर्छु।
आहा। ए, यो ध्वजा चढाउने चलनले चाहिँ के यो मतलब के हुन्छ भन्ने विश्वास हो तपाईँहरूलाई?
त्यो आफूले जे मतलब मनमा सोच हो त्यो माग्ने गर्छु, त्यसमा राम्रो होस्, बालबच्चाको भविष्य सुधार होस् भन्ने भनेर त्यहाँ हात जोडेर ध्वजा दिएर आउँछन्।
हजुर। हजुर। ए, त्यो मन्दिरमा चाहिँ के मूर्तिहरू हुन्छ कि अथवा?
अब मूर्ति हुन्छन्, उसै साना मूर्ति हुन्छन्, यो घन्टीहरू हुन्छन्, त्यस्तो हुन्छ सर।
हजुर। ए, त्यो तपाईँहरू आफैले बनाउनु भयो?
हजुर, आफैले ल्याएर राखे।
हजुर।
हजुर। कि तपाईँहरूको त्यो के हुन्छ, जस्तो मस्ट पनि भन्छ नि, तपाईँहरूको मस्ट मान्ने हो कि होइन?
कस्तो मस्ट होइन,
मस्ट होइन, छैन
मस्ट होइन।
मस्ट होइन।
ए
हाम्रो देवी देवता।
हामी यो अब नरसिंह देवता भन्ने, नरसिंह गरदेवी भन्ने हुन्छ, नरसिंह देवता,
हजुर।
देवी।
नरसिंह।
नरसिंह। हजुर।
ए, नरसिंह अवतार जुन थियो।
हजुर हजुर, त्यो।
नरसिंह अवतार भन्छ नि, तर हो त्यसको उ गर्छौँ, पूजा गर्छौँ।
ए, नरसिंहको पूजा गर्नुहुन्छ तपाईँहरू, नरसिंह भगवानको।
हजुर। देवताको।
ए ल, अब के के गर्नुहुन्छ हामी सबै खिच्छौँ है त यसरी नै।
ल ल।
ल हजुर। ल, उहाँहरूले तयारी गर्दै हुनुहुन्छ। आज तिहार, विशु तिहार भन्नुहुन्छ या पुरी? ल हेर्नुहोस्, आफन्तहरू, छरछिमेकीहरू सबै नातागोताहरू बोलाउनु हुँदो रहेछ उहाँहरूले।
हुन्छ। हजुर।
ल दाजु नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दिलीप सिंह विष्ट।
हजुर। जस्तो आज अब विशु तिहार तपाईँहरू मनाउनुहुन्छ, त्यो मन्दिरमा सबैजना जानुहुँदो रहेछ होइन?
हजुर। घरको एउटा एउटा मान्छे
मन्दिर चाहिँ साझा मन्दिर हो कि सबको आफआफ्नो परिवारको एउटा हुन्छ?
आफ्नो आफ्नो हुन्छ, अलग अलग भयो त्यो मन्दिर
ए हजुर। त्यो मन्दिरमा मूर्ति पनि हुन्छ?
हुन्छ। हामीले वर्षको एकचोटि खसी काटेर पूजा गर्छौँ।
हजुर।
अगाडि पछाडि हामीहरू त्यसै अब ध्वजा हजा हुन्छ नि सेतो, त्यो ध्वजा दिएर अगरबत्ती बालेर जुनाल पुज्ने गर्छौँ त्यत्तिकै
हजुर। आहा। खसी चाहिँ कहिले काट्नुहुन्छ तपाईँहरू?
वर्षको एकचोटि
त्यही त, जस्तो वैशाख 1 गते कि अरू अरू कुनै बारमा?
नै। हामीले त्यो अघिल्लो महिना काट्यो नि, जसो फागुनको महिना त अब दोस्रो फागुनको महिना काटिने भयो ठ्याक्क वर्षमा, अर्को वर्षमा त्यो चला।
हजुर। अर्को वर्षमा। ए ओके।
एक वर्षमा खसी काट्छौँ, एक वर्ष त्यसै पूजा गर्छौँ। यो पुरी फुरी पकायो अनि त्यसै पूजा हो।
जस्तो अरूतिर चाहिँ के हुन्छ भने ठुलो मन्दिर हुन्छ एउटा, सबै गाउँभरिको त्यो मन्दिरमा जाने पूजा गर्ने गर्छन्।
त्यो पनि छ सर हाम्रो यहाँ।
यहाँ चाहिँ कहाँ छ त्यस्तो एउटा
हाम्रो त्यो सबै गाउँलेले पुज्ने मन्दिर ऊ माथि छ एउटा तल्ला तल्ला दुम्नु भन्ने ठाउँ छ नि, त्यो तल्लो ठुलो रुख छ हो, त्यहाँतिर सबै गाउँ वहीँ गएर पूजा गर्छ।
तल्लोमा? रुखमा। ए, त्यो चाहिँ 3 वर्षमा एकचोटि अरे होइन तल्लोको? अनि यो माथिको चाहिँ?
माथिको पनि त्यही हो, खसी काट्ने एक वर्षमा एउटा चोटि हो, अरू त्यसो पूजा त हामी गरिहाल्छौँ।
अब जस्तो ए, आज चाहिँ तपाईँहरू त्यो माथि ठुलो मन्दिरमा गएर पुज्नुहुन्छ कि हुन्न?
हुन्न आजभोलि सबै गाउँवाला सँगै गएर पुज्छन् त्यो।
ए, त्यो चाहिँ 3 वर्षमा एकचोटि?
3 वर्ष होइन, वर्षै वर्ष पुग्छन् त्यो।
ए, यो माथिको चाहिँ वर्ष वर्षमा, 3 वर्षमा तलको।
तलको हो 3 वर्षको एउटचोटि। त्यहाँ हामी त्यो दिन्छौँ, के भन्छन्, राँगो काट्ने हो।
ए, रागो काट्ने।
त्यहाँ खसी पनि 2 खसी एउटा राँगो काट्ने तल भयो, त्यहाँ माथि 2 खसी काट्छन्, त्यहाँ राँगो काट्दैन।
हजुर। ए, तपाईँहरू आफूलाई के भन्नुहुन्छ, यो प्रकृति पूजकै हो कि मूर्ति पुज्ने?
नै प्रकृति हो अगाडिदेखि, अगाडिदेखि हो
प्रकृति पूजकै हो है। ए,
त्यो हो।
जस्तो तपाईँहरू मैले हिजो कुरा गर्दाखेरि हाम्रो पितृ पुज्नु पर्ने छ पनि भन्दै हुनुहुन्थ्यो एकजनाले। पितृ भनेको
त्यो पितर पुज्ने भन्ने कुरा के हो भनेपछि जस्तो हाम्रो आमा बुबा हुनुहुन्छ नि, बजे हुनुहुन्छ बितेको, त्यो हिजो हामीले तिहार बनाउँछौँ त त्यो तिनीहरू फोटो राख्या हुन्छ त्यसमा, अनि त्यो फोटोको उसमा यो पुरी फुरी चढाउने काम गर्छौँ, अनि त्यो पित्तरलाई सिस्छ भन्ने कुरा हो त्यो।
हजुर। चढाउने। ए, आफ्नो पुर्खाहरू, बितेका पुर्खाहरूलाई पूजा गर्ने पितृ पूजा।
हो पुर्खाहरूलाई हो त्यो पूजा हो। पितर पूजा।
हाम्रो पनि पूर्वतिर किराँती भन्छौँ नि हामी, राई लिम्बू याक्खा सुनार किराँतीहरूले पितृ पुज्ने भन्छौँ क्या हामी पनि।
हो यहाँ पनि त्यही गर्छन्।
ए,
त्यो अगाडि अब हाम्रो बाजे भयो, आमा भयो, बुबा भयो, जो बित्नु भएको छ नि तिनीहरूलाई अब हामीले बत्ती बालेर त्यसमा के के खाना चिज गरेका हुन्छौँ नि, त्यो सबै चढायो फलफुल, अनि पछाडि खाने काम गर्ने हो त्यो।
हजुर। तपाईँहरूको हाम्रो चाहिँ फेरि तिन चुला भनेर पुज्छौँ, तपाईँहरूको तिन चुला चाहिँ पुज्नुहुन्न रहेछ है।
त्यो पुज्दैन।
हाम्रो चाहिँ अलग्गै एउटा तिन चुला हुन्छ, अनि त्यही पितृ गर्ने भन्छौँ क्या हामी पनि।
अच्छा, यहाँ गर्दैनन् सर त्यसो।
तपाईँहरू यो नयाँ उब्जेको अन्न बालीहरू हुन्छ नि, जस्तो गहुँ अथवा कोदो सोदो के के यहाँ हुन्छ, त्यसलाई चढाउनुहुन्छ कि हुन्न कतै?
हामीले मन्दिरमा चढाउँछौँ त्यो पनि।
ए,
नयाँ जो हाम्रो गाउँ छ नि त्यो बाली पछाडि चुट्यो, अनि त्यो पिस्यो, अनि त्यो मन्दिरमा गएर त्यहाँ चढाउने गर्छन्।
त्यसपछि मात्रै तपाईँहरू खाने।
खाने खाने हो त्यो।
ओके, ल धेरै कुराहरू समानता छ पूर्वतिरका जनजातिहरूसँग पनि, यता तपाईँहरूको पनि समानता रहेछ।
जसो हामीले पनि धान बुन्छौँ होइन, त्यो धान पनि फर्स्टको कुटेर अनि त्यो चढायो, अनि पछाडि खायो, त्यसो गर्ने काम हो।
ओके। जस्तो देवताहरू चाहिँ तपाईँहरू कुन कुन मान्नुहुन्छ?
फरक फरक हामी देवता, अहिले हाम्रो निजी देवता भन्ने त महाकाली र कलवा दुई देवता पुज्छौँ हामीले।
कलुवा भनेको चाहिँ?
कालबान भन्छन् त्यसलाई, महाकाली हो कालबान हो।
ए, काल काल कालबाण।
त्यसमा बोका जान्छ कालबानमा, महाकालीमा बोका जाँदैन।
त्यहाँ चाहिँ के लानुहुन्छ?
त्यो यहाँ त हामी कठेली भन्छौँ, त्यो कठेलीले पुज्छौँ।
हजुर। कठेली भनेको चाहिँ के हो अलिकति?
आइमाई जस्तै खालको भयो हो बाख्रा पाठीहरू त्यसले पुज्छौँ।
ए, जस्तो बोका बाख्रा पाठीहरू। ए,
अनि दाँत तोडेको हुनुपर्छ, चार दाँत तोडेको।
ए, दाँत भाँचिएको?
अब त्यो सानो हुन्छ, दाँत नतोडेको हुन्छ नि, त्यो ठुलो भएपछि दाँत तोड्छन् तिनीहरूले, अनि चार दाँत तोडेकै हुनुपर्छ।
ए,
अनि त्यो कालबान भन्नेमा दाँत नतोडेको बोका भए पनि हुन्छ।
त्यो चाहिँ कहिले कहिले पुज्नुहुन्छ त्यसरी?
हामी वर्षको एकचोटि भन्ने, वर्षको एकचोटि।
ए, वर्षको एकचोटि। जस्तो यहाँ कति अघि हामीले कुरा गर्दाखेरि नरसिंहको पनि हामी पूजा गर्छौँ, मूर्ति हुन्छ।
नरसिंह पनि पुज्छन् यहाँ, भैरव पुज्छन्, गोरिल पुज्छन्, त्यसो देवता त। अनि अलग अलग जातिले पुज्ने भयो, सिधुवा पुज्छन्।
हजुर। जस्तो तपाईँहरू बिष्ट हुनुभयो, बिष्टले के पुज्ने हो तपाईँहरूले?
हामी बेस्ट हो, हामीले त्यही हो, महाकाली र कलवा भन्ने।
कलुवा। ए, जस्तो यहाँनिर जोहार, यो हामी जुन घरमा छौँ यहाँ जोहारहरू हुनुहुँदो रहेछ।
यिनीहरूले नरसिंह र गरदेवी पुज्छन्, गरदेवी
नरसिंह गरदेवी। ए, अनि यो थियाल अथवा बुढाथोकीहरूले के पुज्छन्?
यिनीहरूले त्यो नमजुङ,
नमजुङ माथि हिमाल,
हिमालवालो नमजुङ भन्छन्,
उनीहरू झन् प्योर प्रकृति पुज्ने रहेछ।
नमजुङ पुज्छन्। अनि लङ्गा भन्ने देवता हुन्छ एउटा, त्यो पुज्छन्।
हजुर।
देवचन्द्र पुज्छन् भोटिया जातिले।
ए हजुर, उहाँहरू थियाल भनेको भोटिया भनेर बुझिन्छ।
भोटिया भयो। यहाँ जो जुवारी भन्छन् नि, यिनी जुवारी भयो।
हजुर।
हामी यहाँ 10-12 परिवार छौँ बिष्ट जातिका, अनि ओर जातिका पनि छन्।
बिष्ट। हजुर। ओड।
ओर यो यहाँ घर छ नि एउटा, यिनीहरू ओर जातिका पनि छन्।
हजुर। ए, यहाँ यो हेर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ सबै एउटै जातिका एउटै थरका मान्छे बसोबास छ जस्तो लाग्थ्यो होइन, बुढाथोकीहरू मात्रै पो बढी छ कि भनेको, तर यहाँ त विविधता रहेछ यो सानो गाउँमा पनि।
त्यसो सबै छन् सर। यहाँ तपाईँको अब भण्डारी छन्, जुवारी भयो, बुढाथोकी भयो, धामी छन्। एक नभएको यहाँ थोरा कार्की छैन, मोरजी छन्, मोर पनि छन्।
जुवारी का के छैन भन्नुभयो?
कार्की कार्की त हाम्रो माल गाउँमा पर्छ, त्यहाँ छन्।
कार्की छैन। हजुर।
यहाँ छैन यो दुम्लिङ गाउँमा कार्की हो। त्यसो तल्लो दुम्लिङमा सबै बुढाथोकी हुन्।
बुढाथोकी।
यो बिच गाउँमा बुढाथोकी एक दुई परिवार छन्, धामी मोहरा छन्।
महरा पनि रहेछन् यहाँ, महरा पनि हिजो भेट्यौँ हामीले।
यो लेन्टरवालो घर छ नि यहीँ, त्यो मोहराको घर हो।
हो हो।
मोहरा छन्, धामी, एउटा कार्की छैन यहाँ,
ल हस् हस्, धन्यवाद हजुरलाई।
त्यति हो। बेल्याइमा नि यमा।
योमा रुपियाँ राख्यो भए कहाँको योमा रुपियाँ राखिदिए हजारौँ राख्छन् हजारौँले।
ल अब हामी चाहिँ उहाँलाई पछ्याउँदैछौँ, उहाँ पूजा गर्न मन्दिर अथवा थानतर्फ जाँदै हुनुहुन्छ।
ओ त्यो यो ठुलो रुख छ नि त सर, हो त्यही जग्गा मुनि मेरो उहाँ पूजा गर्ने मन्दिर त्यही रुख।
हजुर, कुन चाहिँ? यहाँ देखाउनुहोस् त, कुन चाहिँ हो?
यो ठिक्कै यो घाँसको लुटो छ नि, त्यही यतातिर ठुलो रुख हो त्यहाँनिर,
हजुर, यहाँ हेर्नु त, यो
यो डाँडाको यो।
कुन चाहिँ हो?
यहाँ यो यसै।
यहाँनिर, ए यहाँ छ मन्दिर। अनि यता चाहिँ कहाँ जाँदैछौँ अब?
अब यो मेरो माइत उहाँ हो, त्यहाँ मन्दिर छ, त्यहाँ पनि दिने गर्छौँ।
हजुर, लु अब हामी त्यता जाउँ।
अब यो अब इन्डियाको मान्छे हो, आजभोलि यहाँ छैनन्, इन्डिया गइसक्यो, उनीहरू घर यहाँ यो हो, आजभोलि इन्डियामै बस्छन् उनीहरू।
ए इन्डिया गइसके। हजुर।
अब पूजाको लागि आउँछन् उनीहरू।
ए कहिले आउँछन् हजुर?
यो अब बढी जस्तो यो असोज कार्तिकमा
असोज कार्तिकमा आउँछन्। ए ल,
गर्ने गर्छ।
यो माइती भन्नुभयो, माइती भनेको चाहिँ श्रीमतीको चाहिँ हजुरको माइती, ससुराली तपाईँको, तर ससुरालीलाई तपाईँहरू माइती नै भन्नुहुन्छ।
श्रीमतीको माइती ससुराली हो। माइती नै हुन्छ।
ए ल, हामी उहाँको ससुराली अथवा माइती घर जाँदैछौँ है त, उहाँको पूजाको विधि हेर्नको लागि।
जोहारी होमस्टे।
ए यहाँ त होमस्टे पनि छ दाजु,
हजुर।
जोहारी होमस्टे चौरा, चौरा कृषक समूह, ब्यास गाउँपालिका, अनुदान 50,000 रहेछ,
जोहारी होमस्टे।
स्वलगानी 15,000, 2018 सालमा रहेछ। बसन्ती जोहारी रहेछ है त सञ्चालिका। ल हामी यहाँ मन्दिरमा आइपुग्यौँ।
अब उहाँ माइतीहरूले उहाँ बत्ती सबै जलाइसकेका छन् सर।
हजुर।
म चाहिँ बाहिरबाटै दिने गर्छु मैले यहाँ।
ए यतातिर चाहिँ यो ध्वजाहरू एकदमै चढाउनु हुँदो रहेछ है, यो धेरै महत्त्वपूर्ण यो।
हजुर, धेरै छ। हजुर।
ल यसरी उहाँले यहाँ ध्वजाहरू चढाइसक्नु भएको छ अनि अहिले धुप बाल्न लाग्नु भएको छ। भित्र चाहिँ के को मूर्ति होला सर भित्र?
खै के के को मूर्ति हुन्छ?
हजुर, मूर्तिहरू छ भित्र, घन्टी मूर्ति होइन, यसरी विभिन्न मूर्तिहरू राखिएको रहेछ यहाँनिर। तल पनि छ यसरी। विशेष तपाईँहरू घन्टी पनि चढाउनुहुन्छ क्यारे?
हजुर, घन्टी चढाउँछ।
घन्टी चढाउनु हुँदो रहेछ। र यहाँको यो मूर्ति मतलब मन्दिरको चाहिँ यस्तो देखिन्छ। यो ठाउँ ठाउँमा हामी बाटोमा आउँदाखेरि पनि देखिरहेको थियौँ होइन, यो शैलीमा बनेको हुन्छ एउटा यतापट्टि पनि छ सेतो कलर चाहिँ मन्दिरको सेतै मात्र हुँदो रहेछ,
हजुर, बढी सेतै गर्छ।
सेतो नै चलाउनुहुन्छ उहाँहरूले। र मन्दिरमा ध्वजा पनि सेतो र रातो प्रयोग गर्नुहुँदो रहेछ उहाँहरूले।
दर्शक महानुभाव, हामी
र आज विशु तिहार वैशाख 1 गते विशेष चाडको रूपमा उहाँले मनाउनुहुन्छ। नेपालकै अन्यत्र नयाँ वर्ष खाने पिउने यसो घुमघाम गर्ने परिवारसँग साथीभाइसँग रमाइलो गरेर मनाइन्छ भने यो सुदूरपश्चिम र दार्चुलाको पनि दुम्लिङमा छौँ हामी। यता विशु तिहार भनेर मनाइँदो रहेछ। आफ्ना मन्दिरहरूमा आफ्नो गएर पूजा गर्ने, धुपबत्ती बाल्ने होइन, ध्वजाहरू चढाउने यसरी, र विशेष पकवानहरू रोटी पुरी होइन, सेलरोटीहरू पुरीहरू बनाएर परिवार आफन्तजनहरूको बिचमा चाहिँ शुभकामना आदान प्रदान गर्ने उहाँले पूजा गर्दै हुनुहुन्छ। अक्षता यता पनि हो। सकियो सर।
हजुर, सकिन्छ।
यो तपाईँले जस्तो अक्षताहरू लाउँदाखेरि के मन्त्रहरू केही छ?
मन्त्रहरू केही छैन, म आफूले सोचेको त्यो भन्नुपर्ने हुन्छ सर।
ए
आफ्नो बालबच्चा घरमा राम्रो होस्, मेरो बच्चाको भविष्य राम्रो होस्, सबै आफ्नो जो जो ऊ हुन्छ त्यो भन्नुपर्ने हुन्छ सर, आफ्नो कामनाहरू।
ए आफ्नो कामनाहरू, मनोकामना। हस्, हाम्रो लागि पनि पक्कै पनि तपाईँले कामना गरिदिनु भयो होला।
हजुर हजुर।
ल, शुभकामना विशु तिहारको। ल, यो तिहारको तयारी हो दिदी?
हजुर, हामी यो विशु तिहारमा हामी सबै देवी देवताहरूलाई, आफ्नो कुल देवतालाई यो पूजा बिन्ती लगेर हामी सबै ध्वजा नेजा सबै दिन्छौँ।
हजुर
हामी यो नयाँ साल भनेर बिहानैदेखि हो हाम्रो सुरु।
हजुर
सबै देवताहरूलाई ध्वजा नेजा दिने, पूजापाठ गर्ने एउटा बुढा प्रमुख, भित्रको प्रमुख मान्छेले लग्छन् अनि सबै देवताहरूलाई ध्वजा नेजा चढाउँछ।
चढाउँछन्। तपाईँहरूले चढाइसक्नुभयो?
चढाइसकेका छन् अनि त्यो बिन्ती मात्रै लग्नु बाँकी छ।
जस्तो यो फुलहरू यहाँ सजाएर ल्याउनु भएको छ नि, यो बिन्ती भन्नाले कस्तो बिन्ती, के गर्नुपर्छ?
हजुर, जल भन्छन् हाम्रो जल।
जल चढाउने अब ए माथि मन्दिरमा?
हजुर, जल चढाउने मन्दिरमा राख्ने, त्यो मन्दिरको भित्र जलहरू राख्ने।
ए हजुर ए
सबभन्दा ठुलो यही मान्छन् देव देवता, आफ्नो कुल देवतालाई मान्यता गर्ने यही हो हाम्रो।
हजुर ए अनि तपाईँको नाम?
बसन्ती ज्वारी।